19 जना सवार सौर्य एयरलाइन्सको 9N AAME जहाजको भीषणपूर्ण दुर्घटनामा 18 जनाले ज्यान गुमाएको घटनाले विश्वको ध्यान केन्द्रित गरिरहँदा आखिर कसरी जहाज दुर्घटना भयो त भन्ने प्रमुख प्रश्न खडा हुन्छ। आजको भूगोल टिभीमा सौर्य जहाज दुर्घटनामा सौर्य र नियामकको गम्भीर लापरवाहीका विषयमा चर्चा गर्दैछौँ। भिडियो अन्तिमसम्म हेरिदिनुहोला। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बुधबार बिहान पोखराका लागि उडेको सौर्य एयरलाइन्सको जहाज धावन मार्ग छाड्न साथ भयानक दुर्घटनामा पर्यो। क्याप्टेन मनिष शाक्य बाहेक सबै 18 जनाको मृत्यु भयो। शाक्यलाई जीवितै उद्धार गरी अस्पताल लगियो। त्रिभुवन विमानस्थल धावन मार्गको 02 कोटेश्वरपट्टिकोबाट टुरिजो गौतमपट्टि कुदेर उडेको 20 देखि 22 सेकेन्डमै जहाज धावन मार्गको दायाँ क्षेत्रमा खसेर लगत्तै आगलागी भएर लगभग ध्वस्त हुन पुग्यो। तथ्य के हो भने सौर्यको यो जहाजले न नियमित उडान तालिका अनुसार यात्रु बोकेको थियो, न यो यात्रु बोक्ने चार्टर उडान नै थियो। अब यहाँनिर प्रश्न के खडा हुन्छ भने यदि नियमित वा चार्टर दुवै उडान थिएन भने त्यस्तो जहाजमा चालक दल तथा प्राविधिक बाहेक त्यति धेरै व्यक्तिहरू किन चढेका थिए त? जहाज धनी सौर्य एयरलाइन्सले भनिसकेको छ यो जहाज कम्प्लिट चेक अर्थात् पूर्ण मर्मत गर्न पोखरा जाँदै थियो। अब अझै अर्को प्रश्न उठ्छ, अनि पूर्ण मर्मतका लागि जान लागेको जहाजमा प्राविधिक बाहेक असम्बन्धित व्यक्ति किन चढे त? उड्डयन निगम अनुसार मर्मत गर्न जाने जहाजमा प्राविधिक व्यक्तिहरू बाहेक अरू कोही पनि सवार हुन पाउँदैन। खासमा सौर्य एयरलाइन्सले असम्बन्धित व्यक्तिलाई जहाजमा राखेर सुरुमै गल्ती गरिदियो, तर उड्डयन नियामक नेपाल नागरिक उड्डयन प्राधिकरणले पनि सौर्यको गल्तीलाई नदेखे चाहिँ गरिदिँदा यति ठुलो मानवीय क्षति हुन पुगेको हो। उड्डयन विज्ञका अनुसार मर्मत गर्न लगेको जहाजमा को को जाँदैछन् भनेर नियामकले एकपल्ट चेक चाहिँ गर्नुपर्थ्यो, तर नियामकहरूले ध्यान नदिँदा भयानक दुर्घटना हुन पुग्यो। ध्यान दिएको भए पनि दुर्घटना टर्थेन, तर यति ठुलो मानवीय क्षति भने हुने थिएन। सौर्य एयरलाइन्सको जहाजलाई सी चेकमा जान फेरि पाइलट गर्ने अनुमति दिएको थियो र यस्तो उडानमा चालक दल र इन्जिनियर वा प्राविधिक कर्मचारी बाहेक अरू यात्रु लान नपाइने उड्डयनले पनि जनाएको छ। मर्मतमा लगिने जहाजलाई मर्मत गर्ने ठाउँसम्म उडाएर लैजानुलाई फेरि पाइलट भनिन्छ। यस्तो उडानमा जहाज उडाउने क्याप्टेन र को पाइलट तथा आवश्यक प्राविधिक कर्मचारी 2-3 जना बाहेक अरू यात्रु राख्न पाइँदैन। प्राविधिकका अनुसार दर्ता नम्बर 9N AAME भएको सौर्यको यो जहाजमा कुनै प्राविधिक समस्या भने थिएन। यो जहाजको उडानयोग्य अवधि सन् 2025 सम्मको थियो र उडान गर्ने समय 119 घण्टा बाँकी थियो। त्यसमाथि सौर्य एयरलाइन्स आफ्नो जहाज आफै मर्मत गर्ने MRO अनुमति प्राप्त कम्पनी हो। MRO भनेको मेन्टेनेन्स रिपेयर ओभरहल हो। कुनै पनि जहाज 5000 घण्टा उडेपछि सी चेक गर्नुपर्छ। यसका लागि उडाएर सम्बन्धित ठाउँ लानुपर्छ। त्यस्तो उडानमा टिकट काटेर नकाटी असम्बन्धित व्यक्तिलाई चढाउन पाइँदैन। तर उड्डयनका अनुसार फ्लाइटमा नियम अनुसार तोकिएको व्यक्ति बाहेक को को जान्छन् भनेर नसोधिने नियम रहेको जनाएको छ। यता प्राविधिकरणका पूर्व महानिर्देशक तथा पर्यटन मन्त्रालयका पूर्व सचिव यज्ञ प्रसाद गौतम मर्मतमा जाने जहाजको फेरि पाइलटमा वरिष्ठ चालक दल र प्राविधिक मात्र जाने नियम रहेको बताउँछन्। 2.5 दशकदेखि जहाज उडाइरहेका एक वरिष्ठ क्याप्टेनका अनुसार यो जहाज दुर्घटनामा सौर्य एयरलाइन्स र प्राविधिक दुवैबाट बराबरी गल्ती भएको छ। फेरि पाइलटमा क्याप्टेन र को पाइलट तथा बढीमा 3 देखि 4 जनासम्म उडान इन्जिनियर जाने नियम हुन्छ। यस्तो उडानमा एयर होस्टेस वा क्याबिन क्रू पनि जाने नियम हुँदैन। उड्डयन प्राधिकरणका अर्का एक पूर्व महानिर्देशकले पनि मर्मतको उद्देश्यले लगिएको जहाजमा यति धेरै मान्छे लानु लापरवाहीको पराकाष्ठा भएको बताउँछन्। सौर्यको यो जहाज बुधबार बिहान पोखरा जाने र मर्मतका लागि एक महिना उतै बस्ने तालिका पनि थियो। यसर्थ सौर्यको यो जहाज दुर्घटनामा धेरै पक्ष जोडिएका छन्। चालक दल, प्राविधिक टिम बाहेक असम्बन्धित व्यक्तिलाई पनि साथमा उडाउनु भनेको गम्भीर लापरवाही हो। सौर्यले कसरी असम्बन्धित व्यक्तिलाई चढायो, यस्ता सबै विषयमा छानबिन आयोगले पक्कै पनि गर्नुपर्दछ। तपाईँको विचारमा सौर्यको जहाज दुर्घटनाको विषयमा तपाईँको राय के छ र अब उड्डयन प्राधिकरणले के गर्नु पर्ला जस्तो लाग्छ, कमेन्टमा लेख्न भने नबिर्सनुहोला। अनि आजको भिडियो सामग्री हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। सँगसँगै भूगोल टिभीको च्यानलसँग पनि जोडिन नबिर्सनुहोला है।